Hi guys, welcome to my YouTube channel Adventure Nepal. आज हामी जाँदैछु स्विजरल्यान्ड पार्क। यो नेपालको स्विजरल्यान्ड पार्क कति फिट भन्दाखेरि लगभग 1200-1300 फिट माथि होला। आज हामी जाँदैछु। राम्रो मौसम छ, जे होस् घुम्नुको लागि सही छ ठाउँ। ल ल ल, स्विजरल्यान्ड पार्क हो फेरि हो। हो र?
खै सोधा।
अस्ति त त्यति साह्रो बिग्रेकै थिएन बाटो।
खै हुनसक्छ, त्यही माथि नै जाने हो। हो जुन
यहाँबाट स्विजरल्यान्ड हो, स्विजरल्यान्ड पार्क यहीँबाट हो। हो भने पुग्छ, होइन भने घुमेर फेरि छैन।
हो जाउँ।
यो अस्ति आएको बाटो जस्तो छैन कि, अस्ति आएको बाटो राम्रो थियो, अहिले कस्तो भएको भयो।
बाटो त अब त्यही त नि, कस्तो धुलो पनि उडाउनु पर्ने थियो।
यो होइन दाइ, यो होइन।
हो, तर होइन अलि माथि थियो, तर जान्छ यता होइन, अलि माथिबाटै आएको थियो हाम्रो उता फुटबल ग्राउन्ड।
पुरै यहाँबाट
अझ माथिको बाटो होला कि, यता पुग्छ जस्तो लाग्छ I think.
है। हो ल, उताबाट आएको हामी अस्ति, उयो बाटो आएको अस्ति हामी।
हो है।
गाइस अब चाहिँ हाइवे आइपुग्यो है।
अस्ति म यही बाटो नि, कहाँ बाटो नचिनेर यो तल पुग्यो, हामी माथि जानुपर्ने हो।
ल ल ल ल, स्विजरल्यान्ड पार्क पुग्ने भयो अब।
त्यही त खै हामी रङ्गै आयो क्या हो, हामी रङ्गै हो, हामी माथि जानुपर्ने हो।
हँ, कताबाट माथि जाने हो? कहाँ चाहिँ माथि जाने बाटो हो?
उता पछाडिबाट हो, माथि हो उता। त्यही त। त्यही त।
पज गरेर हो, पज।
ल 2 मिनट।
माथि टावरतिर छौँ, स्विजरल्यान्ड पार्क चाहिँ तलै छ। खासै भन्दाखेरि स्विजरल्यान्ड पार्कमा त पार्क जस्तो त अहिले खासै केही छैन त्यस्तो, त्यहाँ हल्का पिकनिक सिकनिक पिकनिक स्पटहरू हो। खालि यतातिर आउने भने हल्का भ्यूहरू हेर्नलाई, हल्का रिल्याक्स गर्नलाई। पल्युटेड एरिया छैन, रेस्टुरेन्टहरू छ। खासै यता त्यस्तो चहलपहल छैन। गाइज यतातिर टन्नै रेस्टुरेन्टहरू आउँदैछ है। ल गाइज हेरौँ है त भ्यू। यताबाट अलिअलि भ्यू देखेको छैन, उतापट्टि साइडमा चन्द्रगिरी हो, अलिक क्लियर भ्यू छैन। माथि धेरै माथि आयो, अहिले खासै भ्यू देखेको छैन, बादल आयो।
ल गाइस, यही है स्विजरल्यान्ड पार्क भन्ने चाहिँ, एक्चुअल स्विजरल्यान्ड पार्क नेपालको यही हो। अघि भने खासै यहाँ केही पनि छैन, यो पिकनिक स्पट हो। मोस्टली मान्छेहरू यहाँ पिकनिक मनाउन आउँछ। अहिले कोरोनाले गर्दा खासै केही छैन यहाँ। नर्मली यहाँ प्याक हुन्छ कोरोना नभएको भए पिकनिकहरू मनाउनुको लागि, स्पेसली आज स्याटरडे हो, शनिबार। नर्मली यो पुरा प्याक हुने एरिया हो, मोस्टली यहाँ आउँछ पिकनिक मनाउन। यिनीहरू सबै कुकिङ एरिया हो। अहिले नै हेर्नु कोही कोही आउला, तर खासै अलाउड छैन अहिले ग्यादरिङको लागि। ल गाइस, अब हामी रिटर्न जान्छौँ। नर्मली हामी थानकोटबाट आएको, अब थानकोट फिर्ता जाने दिन आएको, अब आजको लागि सक्यो यहाँसम्मको भ्लग। यदि तपाईँहरूलाई राम्रो लाग्यो ठाउँहरू र अझै कुनै कुनै ठाउँहरू नयाँ ठाउँहरू हेर्नु मन छ भने कमेन्टमा हाल्दा हुन्छ, हामी ट्राई गर्छौँ। अहिले त लकडाउन छ, खासै टोटली ओपन भएको छैन, केही गरी नर्मल भयो भने हामी प्रयास गर्छौँ तपाईँहरूले भनेको ठाउँ भिजिट गर्नुको लागि र नयाँ नयाँ ठाउँ हामी स्योर हाल्ने गर्छौँ। अहिलेको लागि यति नै। अगर तपाईँहरूलाई के गरी राम्रो लाग्यो भने please subscribe our channel, like comment गरिदिनु होला नयाँ लोकेसनहरूको लागि, र please do share our channel Adventure Nepal.
हुन्छ।
ल धन्यवाद रे है स्विजरल्यान्ड पार्क भिजिट गरेकोमा। फेरि फेरि आउँदै गर्नु भन्छ, तर बाटो चाहिँ खतम छ फेरि।
फाइनली पुरानो नैका फुटबल ग्राउन्ड यहाँ छ ल, स्टेडियम। अब यहाँबाट सिधै तलतिर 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 गर्दै भित्रभित्रको बाटो सिधै माथि नैका पुग्छ।